Hello hello hello, mic testing, mic checking, mic checking. अब चाहिँ यो फ्रिज चलाउनु पर्ला यार। गुड मर्निङ गाइस, सबैजनालाई welcome back to the NM vlog। अनि म आजको मेरो दिन सुरुवात हुन्छ फ्रिजबाट। यो फ्रिजको यो निकाल्नु पर्यो। अनि के हो 8848 छ त हौ फ्रिजमा त। खोल्मा त गाइस, हामी त खाँदैन, जिरो जिरो अल्कोहल, किनकि we are driver हो नि त। जब त्यो ड्राइभिङ लाइसेन्स निस्क्यो नि त्यहाँदेखि चाहिँ रक्सीहरूमा त्यति फोकस नदिएको क्या, जे पनि हुनसक्छ नि त। मापासे चेकिङ जतिखेर नि हिँड्नुपर्ने हुन्छ, अनि मापासे सापासे चेकिङ भयो भने त मान्छे त अनि रेकर्ड रहिहाल्दो रहेछ त होइन। पहिले चाहिँ लाइसेन्स पाल पारिदिन्थ्यो, अहिले चाहिँ रेकर्ड रहन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि अब म भात खान चाहन्छु। मैले भात खान चाहिँ आज चाहिँ यहाँ दही ल्याएको छु, दही खतरा छ त। मैले यहाँ हल्का यो झोलामा प्लास्टिकको झोला चाहिँ धोएर गरेको थिएँ, त्यो भइरहेछ, तर दामी छ गाइस। कस्तो त्यो घर छेप्ने चुना कि कमेरो माटो जस्तै देखेको दही त, त्यस्तै त्यस्तै नै लुक्स। अब म चाहिँ भात खान्छु। केटाकेटीले अघि खाएछ, मैले दही अलिक ढिलो ल्याएछु, केटाकेटीले अघि भात खाए, भरे बेलुकी खान्छन् अब दही चाहिँ। अहिले नखानेले अब म चाहिँ दहीसँग भात खान्छु। अनि मेरो दहीसँग खानेकुरा प्रिपेयर भएको छ। यो भात भइहाल्यो, यो आलु र गोटा फर्सीको गोटाको तरकारी, यहाँ अलिकति मासुको चोक्टा पनि रहेछ, यो पनि खानुपर्ने हुन्छ। सो मासुको चोक्टो भनिकन त लास्टै झोँक चल्छ नि भात खानलाई। अब नहल्लिन हौ थाल, पुरा धामी जस्तै काम छ त यार। ओइ भात चाहिँ जेस बबाल खानुपर्छ गाइज, जेसुकै होस् होइन, काम भनेको आफ्नो ठाउँमा छ। ल यस्तो गरेपछि अनि यसैले नै क्वाम उगाएर यसरी लगाउने होइन, यसरी लगाएपछि यो त हल्का पिरो र चर्को बनाएको छु, बेस्ट हुन्छ क्या एकदमै। अनि यहाँ अचार पो छ त, अचार, यो अचार चाहिँ अस्ति मैले ल्याएको क्या, भाउजूले बनाउनु भएको अचार, पारी मेनकाको भाउजूले कर्कलोको साप्रोको अचार अरे यो चाहिँ कस्तो मिठो छ नि, अमिलो न अमिलो, अमिलो न अमिलो छ क्या। सो गाइज अब खानुपर्ने हुन्छ मैले भात। म अब पहिले के खाउँ, मासु खानुपर्छ होला। ओए खेदाउ न त्यसलाई, मार त। ए अब चाहिँ भयो होला नि त। मेनकाले जहिले मेरो क्यामेरा राख्ने एङ्गल नै मिल्दैन भन्नुहुन्छ मेनकाज्यू म्यामले। अनि अब मासु हाल्छु, हिजोको यो मासु चाहिँ म एक्लै खाइदिनु पऱ्यो। बाँचेको मासु हिजो बेलुकी केटोले चिकन ल्याएको थियो र खाने बेलामा चाहिँ यो अचार देख्ने साथ थुकै आउँछ हौ गाइज, किनकि यो एकदमै अमिलो छ भन्ने मलाई मेरो मुखले चाल पाइहालेको छ नि त, त्यसैले खाइदिइहालौँ। एकछिन है। ल हल्लिन्छ यार।
चिकन। कस्तो चाल्नु नै चड्याक गऱ्यो भात खाँदाखेरि, मासु खाँदाखेरि। पहिले मासुसँग खाइसक्छु अनि दहीसँग खान्छु। हड्डी नै हड्डी छ। यसमा चाहिँ दही। यस्तो ढिका ढिका दही पनि एक किसिम रमाइलो मिठो हुन्छ। यसरी मुस्ने होइन, टक्क यसरी हातले समाउने थाललाई है, यसरी मुस्ने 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 मुस्ने, नमुसिन्जेल मुस्ने। खेलायो भन्नुहुन्छ होला, खेलाएको होइन है। यसरी। वाउ। दाँतै किडिने गरेको अचार छ हौ। मच्छर पो कुद्छ त अझ यार। बास्ते गर भाले, यो चाहिँ अचारसँगै राखेको खुर्सानी। बास्ते गर भाले, बास्ते गर, दसैँ आउँदैछ। हरे कमेन्ट आइरहेको थियो, हरे राम नसुनिकन के भातै नपच्ने कि भातै नरुच्ने कि त्यस समथिङ। अनि ठिक्क मैले भात खाने बेलामा हरे राम बज्छ। ऊ भाले पनि जुवारी खेल्थ्यो। बब्बाल।
दहीसँग भात खायो भने चाहिँ भुँडी अगाएकै थाहा हुँदैन। गर्ने बेला भइगयो नि। It's amazing, guys.